र चितवनमा पनि पाउँछ, चितवनतिर भयो, काठमाडौँतिर भयो, सबैतिर पाउँछ यो। तपाईँहरूले अनलाइनमा सर्च गरेर पनि हेर्न सक्नु। मैले तपाईँहरूलाई भन्न चाहन्छु कि कतिपय मान्छेहरूले म वाचिङ टाइम बढाइदिन्छु, तेरो सब्सक्राइबर बढाइदिन्छु, यति पे गर्नु पऱ्यो उति पे गर्नु पऱ्यो भनेर अहिले धेरै नै छ यहाँ होइन। यो नोइस क्यान्सलेसन यो बिचको भइहाल्यो, यो चाहिँ कनेक्सनको भयो। यो तरिकाले यसरी ट्याप्प क्लिक गरेर होइन अड्काउने, यो दुईवटा क्लिप यहाँ भयो होइन। विशेष गरी नयाँ युट्युब क्रिएटरको लागि र अति सस्तोमा मैले वायरलेस माइस दिन्छु। मैले रिभ्यू तथा अनबक्सिङ हो यो होइन। हामीले सस्तोमा पनि हामीले वायरलेस माइस युज गरेर हामीले कन्टेन्ट बनाउन सकिँदो रहेछ भन्ने एउटा तपाईँहरूलाई मैले प्रुफ देखाउन लागेको होइन। हामीलाई धेरै महँगो, धेरै प्राइसको होइन, धेरै महँगो खालको पनि युज गर्नु नपर्ने र सस्तो खालको युज गरेर पनि हामीले राम्रो खालको कन्टेन्ट बनाउन सकिन्छ भन्ने हिसाबले मैले तपाईँहरूको लागि नै भनेर एउटा सस्तो खालको माइसको भिडियो तथा अनबक्सिङ या रिभ्यू भनौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो माइस, वायरलेस माइस 5000को, यो भनेको तपाईँको आइफोनमा एन्ड्रोइडमा दुइटैमा भने एकदमै सस्तोमा 5000 भन्दा तलकोमा कुनै पनि पाउनुहुन्न कि तपाईँहरूले, यस्तो राम्रो छ होइन। सबै ठाउँमा यसको जुन लिङ्क पनि मैले राखिदिन्छु होइन, त्यहाँ गएर तपाईँले सर्च गर्नु या चाहिँ दराज अनलाइनबाट पनि पाउँछ होइन, एमाजोनबाट पनि पाउँछ होइन, ननबाट पनि पाउँछ। टाइप सी र लाइटिङको मजाले यहाँ आउँदो रहेछ होइन। नोइस क्यान्सलेसन पनि होइन, इको साउन्ड पनि, अनि भोल्युम कन्ट्रोल तपाईँको यति राम्रो कि है, तपाईँले पोडकास्ट अडियो भिडियोदेखि लिएर तपाईँको चाहिँ यहाँ भ्लग भिडियो रेकर्डिङ सबै मिल्छ के, यति राम्रो सस्तोमा पाइन्छ भने हामीले किन नकिन्ने त होइन। हामीलाई जरुरतै पर्दैन, 25-30 हजारको माइक किन्न जरुरत पर्दैन। यो सस्तोमा पनि हामीले युज गरेर राम्रो कन्टेन्ट बनाएर भिडियोमा युट्युबमा अपलोड गरेर जे होस् आफ्नो युट्युबलाई प्रोफेसनल तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने भिडियो मैले लिएर आएको छु। हेरौँ, अनबक्सिङ गरौँ, आउनुहोस् के कस्तो छ यसको फिचर र यसको साउन्ड क्वालिटी कस्तो छ, म यसलाई चेक गरेर पनि म भनिदिन्छु। अब आउनुहोस् खोलेर हेरौँ के कस्तो छ है, यो यसको सिस्टम, यसको फिचरहरू है। सस्तो खालको होइन केबल, यो टाइप सीको केबल दिएको छ होइन। त्यसपछि यो यहीँ दिएको हुन्छ, यो उसको लागि होइन, यहाँ यो कार्टनको लागि होइन यो चाहिँ। अनि त्यसपछि यो क्लिप पनि दिएको र हुँदो रहेछ है, क्लिप दिएको हुन्छ। यो के के आउँदो रहेछ त यहाँ होइन, यो दुईवटा क्लिप भयो यसरी होइन, यसरी यो तरिकाले यसरी ट्याप्प क्लिक गरेर होइन अड्काउने, यो दुईवटा क्लिप यहाँ भयो होइन। अब यहाँ चाहिँ यो क्याटलग भयो, क्याटलग चाहिँ अब केही छैन। यो हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ के के दिएको छ। यहाँ वायरलेस कनेक्सन होइन, यो चाहिँ नोइस क्यान्सलेसन, नोइस रिडक्स, यो जुन यो त थाहा छँदैछ तपाईँहरूलाई। इको, यहीँबाट नि इको पनि सिस्टम गर्न मिल्ने होइन, भोल्युम कन्ट्रोल भयो, live stream, interview, vlog, video record, everything यहीँ दिएको छ है। सबै थोक सानो छ तर हेर्दा एकदमै काम ठुलो गर्ने, एकदम बबाल छ कि यो। सस्तो बजेटमा यदि तपाईँहरू पनि राम्रो कन्टेन्ट क्रिएटर बनाउनुहुन्छ, राम्रो अनबक्सिङ या कुनै पनि ओभरहेड सुट गर्न चाहनुहुन्छ या कोही के गर्नुहुन्छ भने यसको लागि माइस युज गर्यो भने अति बबाल के है, हेर्न सक्नुहुन्छ। अब माइस हेरौँ है त, यो बक्समा केही छैन होइन, यसमा हेरौँ। वाउ, यस्तो राम्रो कि है। यहाँ टाइप सीको पोर्ट देख्न सक्नुहुन्छ है, यो टाइप सीको यहाँ चाहिँ जुन पनि टाइप सीको लाग्छ र यसलाई ट्याक्क ओपन गरिहालौँ। ल हेर्नुहोस् है, यस्तो बबाल खालको छ कि। यहाँ सानो डिस्प्ले पनि दिएको छ, यो ब्याट्रीको होला सायद होइन। यस्तो सानो कि हेर्नु न, ल हेर्नुहोस्, यहाँ भएन र यो म्याग्नेट पनि दिएको छ, राउन्ड खालको म्याग्नेट, यस्तो यो फ्याट्ट लाग्ने है, यो म्याग्नेट पनि दिएको छ। यो एउटा बटन छ यहाँ होइन। यो नोइस क्यान्सलेसन यो बिचको भइहाल्यो, यो चाहिँ कनेक्सनको भइहाल्यो। अब म चेक गरेर देखाउँछु अहिले पछि होइन। अनि यो दुईवटा भइहाल्यो, यो पनि सेम होइन, राइट र लेफ्टको भइहाल्यो। अब यो चाहिँ टाइप सीको ज्याक भयो चाहिँ, यो चाहिँ रिसिभर होला सायद होइन। यो एउटा लाइटिङको भयो होइन, हेर्न सक्नुहुन्छ, एउटा लाइटिङको भयो, यो चाहिँ एउटा टाइप सीको। यहाँनिर नि बटन दिएको छ, एकवटा बटन है। यो बटनबाट नि भोल्युम अन अफ सानो ठुलो गर्न मिल्ने रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ यो टाइपको छ है, हेर्न सक्नु भएको छ यहाँ है। TX1 र TX2 भनेर दिएको छ होइन यहाँनिर। यो पनि सेम त्यही हो। अब खास अरू चाहिँ रहेनछ, त्यति नै हो होइन। अब यसको खास गरी यसको चाहिँ बटन यहाँ रहेछ होइन, अन अफको बटन भइहाल्यो, यो चार्जिङ भइहाल्यो, यो चाहिँ होइन यहाँबाट चार्ज हुन्छ। अनि तपाईँको जुन भोइस रेकर्ड गर्ने माइस भनौँ, यो चाहिँ यो रहेछ कि है, एकदम मसिना मसिना फलहरू भएको दामी रहेछ। यहाँ चाहिँ एउटा के छ भने विन्डसिल्ड चाहिँ आउँदैन रहेछ होइन, विन्डसिल्ड चाहिँ आउँदैन, डाइरेक्टली यो गएर ट्याक्क यसमा लगाएर अनि बोल्ने रहेछ होइन, त्यही हो। त्योभन्दा अलावा अरू चाहिँ छैन रहेछ। अब यसको कस्तो हुन्छ त टेस्ट, यसको माइस, यसको साउन्ड टेस्ट गर्नको लागि म तपाईँहरूलाई देखाइदिन्छु। ओहो, यहाँ पनि झिलेर मिली है, यता नि यता नि बलिरहेछ, यता नि बलिरहेछ। यो 99% छ यो जुन चार्जिङ भइरहेछ कि यो चाहिँ। अब मैले चेक गरेर देखाइदिन्छु कस्तो हुँदो रहेछ है साउन्ड। एकचोटि टाइप सीको भइहाल्यो। अब यहाँ म रेकर्ड गरेर म सुनाइदिन्छु है। फेरि यसको चाहिँ खासै मैले धेरै डिटेल चाहिँ थाहा छैन होइन, तर यसको रेन्ज चाहिँ 50 मिटर भनेको छ है। 40देखि 50 मिटरको रेन्जमा यसले अडियो रेकर्ड गर्न सक्छ भनेर देखाएको छ होइन। अनि त्यसपछि ब्याट्री ब्याकअपको लागि त्यही हो 23 घन्टा, अनि प्लस 8 घन्टा चाहिँ यसको भइहाल्यो होइन। 23 घन्टा चाहिँ यो जुन केसको भयो, यो जुन केसको लागि चाहिँ फुल भयो भने चाहिँ 23 घन्टा यसले दिँदो रहेछ। अनि कन्टिन्यू लगातार जुन यसले जुन छ नि, यो जुन माइक छ, यो ट्रान्समिटर, यसले चाहिँ तपाईँको त्यही हो कति घन्टा भनेको थियो यसले, 4 घन्टा हो कि क्या हो, 4 समथिङ 4 घन्टा, यस्तै 4 घन्टा चाहिँ यसले मजाले टिक्छ होइन, 50 मिटरको रेन्जमा फुल चार्ज गरे पछाडि होइन। त्यो चाहिँ मैले यहाँ देखेँ मैले होइन। त्यहाँभन्दा अरू चाहिँ मैले खासै देखिनँ। मेड इन त चाइना नै हो होइन, भए पनि जे होस् राम्रो आउँदो रहेछ। यसको भोइस चाहिँ कस्तो आउँछ यसको टेस्ट गरेर म देखाउँछु यहाँहरूलाई। सस्तो छ, सस्तोमा एकदम तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ है। किनभने अहिलेको जमाना अब वायरलेस माइककै जमाना छ, जहाँ जहाँ जताततै होइन। अब तपाईँको जुन भ्लग गर्न होस् होइन, कन्टेन्ट बनाउन होस्, जहाँसुकै भए पनि हामीले जुन वायरलेस माइकको युज नै भएको देखिन्छ जताततै। यो भयो भने सजिलो पनि भयो होइन, भोइस पनि राम्रो, अब हो हल्ला भयो होइन, यस्तो ब्याकग्राउन्डको जुन क्राउडहरू भयो होइन, त्यो पनि यसले नोइस गरिदिन्छ होइन, क्यान्सलेसन गरिदिन्छ त्यो सबै त्यो क्राउडहरू, अनि राम्रो हुन्छ। त्यही भएर सबैले यो भ्लगिङको लागि एकदमै युज हुने गर्छ र यो सबै ठाउँमा पाउँछ। यो दराज अनलाइनहरूमा भयो होइन, पोलिस स्टोरमा भयो होइन, चितवनमा पनि पाउँछ, चितवनतिर भयो, काठमाडौँतिर भयो, सबैतिर पाउँछ यो। तपाईँहरूले अनलाइनमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र सस्तोमा मैले देखाउन खोजेको चाहिँ सस्तोमा तपाईँहरूले पनि राम्रो एउटा कन्टेन्ट बनाएर, एउटा भिडियो बनाएर, राम्रो भोइस रेकर्ड गरेर तपाईँले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ र इन्क्रिज गर्न सक्नुहुन्छ भन्ने हिसाबले मैले देखाएको मात्रै हो होइन। राम्रो छ जे होस्। हेलो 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 साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। यहाँबाट बोलिएको भोइस कस्तो सुनिरहेको छ मैले सुन्नु पाएको छैन, तपाईँहरूलाई पनि मैले यसको रिजल्ट पछि नै म देखाउँछु होइन। मैले पनि सुन्न पाएको छैन कस्तो सुनिरहेछ, सिर्फ मैले टेस्ट मात्रै गरेको हो मैले यहाँबाट होइन, भोइस कतिको सुनिरहेछ र खासै अरू त्यस्तो केही पनि होइन। र यसलाई अब क्लिप यहाँ लगाएर म यसको टेस्ट गर्छु है त। नोइस क्यान्सलेसन अफ अनि अन गरेर देखाउँछु। अब मैले यो अफ गरेँ है त, बाहिरको क्राउडहरू आउँछ होला सायद, हेर्नु है। हेलो हेलो, This is my test, hello hello 1 2 3 1 2 3, this is my test 1 2 3। यो अफ भयो, अब अन गर्छु है त। Hello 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 1 2 3, this is my test 1 2 3 1 2 3, hello hello hello. सुन्नुभयो नि अब है, कतिको टेस्ट फरक आउँदो रहेछ। मैले चाहिँ यहाँबाट टेस्ट गरिसकेको छु होइन साथीहरू। यसमा चाहिँ त्यही हो है। अब कतिको सुनिरहेको छ म पछि नै तपाईँहरूलाई म भनि नै हाल्छु होइन। अब क्लिप दुईवटा आइहाल्यो होइन, त्यही हो। अब खासै त्यस्तो धेरै त के बयान गर्नु र, एकदम सस्तोमा एकदम तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ है। सस्तोमा म त सोचिरहेको थिएँ यस्तो सस्तोमा नआउला भनी सोचिरहेको थिएँ, तर आउँदो रहेछ क्या। त्यही भएर म पनि छक भइरहेको। अब यतिसम्मको भोइस टिप छ भने त किन त्यो महँगो खालको किन किनेर भन्ने एउटा उदाहरण मात्रै दिएको होइन। तपाईँहरूलाई पनि त्यही हो, आफ्नो राम्रो खालको माइक किनेर तपाईँहरू पनि आफ्नो अगाडि बढ्न सक्नुहुन्छ साथीहरू है। अनि मैले तपाईँहरूलाई भन्न चाहन्छु कि कतिपय मान्छेहरूले म वाचिङ टाइम बढाइदिन्छु, तेरो सब्सक्राइबर बढाइदिन्छु, यति पे गर्नु पऱ्यो उति पे गर्नु पऱ्यो भनेर अहिले धेरै नै त्यस्तो स्क्यामरहरू, त्यसको ह्याकरहरू, त्यस्तो खालको स्क्यामर होइन धेरै निक्लिएको पाइन्छ होइन। चाहे इन्डियन होस् चाहे नेपाली होस् होइन, विश्वास गर्न लायकको कोही पनि हुँदैन अहिले। किनभने पैसा खाएर भागिदिने धेरै नै छन्। किनभने म पनि भोगेको कारणले गर्दाखेरि म अलरेडी एउटा च्यानल गुमाउनु परेको छ। मैले अस्ति नै यो भिडियो पनि मैले भनिसकेको छु। तपाईँहरू पनि हतपत कसैलाई पनि विश्वास नगर्नुहोस्, पैसा नदिनुहोस्। यदि काम गर्छु भन्यो भने पहिला काम गराएर त्यसपछि अनि बल्ल पैसा दिनु होला। हतपत पैसा सुरुमै नदिनु होला, नफस्नु नफसाउनु होला। म यो आग्रह गर्छु, किनभने अहिले धेरै त्यस्ता खालका स्क्यामरहरू धेरै देखिएका छन्। किनभने म यति दिन्छु उति दिन्छु, तेरो च्यानललाई म 4000 वाचिङ टाइम our बढाइदिन्छु, सब्सक्राइबर बढाइदिन्छु, लाइक बढाइदिन्छु, मलाई यति पे गर भनेर त्यस्तो धेरै अहिले धेरै नै निस्किएका त्यस्तो मान्छेहरू। किनभने म फसेको कारणले गर्दाखेरि तपाईँहरू पनि नफसिनु भनेर मैले यो भिडियोमा मार्फत मैले तपाईँहरूलाई भनेको होइन। विचार गर्नुहोला, होस पुर्याउनु होला, किनभने यस्ता खालका स्क्यामरहरू होइन, यस्ता खालका झुटो बोल्ने मान्छेहरू धेरै नै हुन्छन्, पैसा खाएर भागिदिने। त्यही भएर योतिर नलाग्नु होला। जति सक्दो आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, दिनको दिन भिडियो हाल्नुहोस्, तपाईँको एक महिनामा मजाले सब्सक्राइब पनि बढ्छ, अटोमेटिकली बढ्छ। तर भिडियो बनाइसके पछाडि अलिकति गाउँघरतिरको भए पनि भयो होइन, खाएको घुमेको फिरेको जस्तो खालको भिडियो पनि आफ्नो नेचुरल खालको हाल्नुहोस्, कसैको कपी कन्टेन्ट नगरिकन होइन। त्यसपछि आफूले बनाएर हाल्नुभयो भने तपाईँको च्यानल अटोमेटिक ग्रो हुन्छ, भ्युवर्स पनि बढ्छ, लाइक कमेन्टहरू सबै आदि इत्यादि सबै बढ्छ। त्यस कारणले गर्दाखेरि कतिपय इन्ह्यान्सहरू जुन युट्युबले ल्याएको छ, राम्रो पनि छ नराम्रो पनि छ होइन। च्यानललाई कपिराइट नगराउनु होला, कपिराइट कसैको नहाल्नु, ग्रिन स्क्रिन नगर्नु होला। अहिले धेरै नै सिस्टम नियमहरू एकदमै कडा छ होइन, एकदमै स्ट्रिक्ट छ युट्युबको। त्यसले गर्दाखेरि आफ्नो सकेसम्म ओरिजिनल आफ्नो कन्टेन्ट बनाउनु होला। गाउँघरतिरको कति मान्छेले बनाइराखेको नै हुनुहुन्छ होइन, उहाँहरूले भयो होइन। उदाहरणको रूपमा धेरै नै छन्, मैले भन्नै पर्दैन। यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ या युट्युब हेर्नुहुन्छ भने त पक्कै पनि हजुरहरूलाई थाहा छ। मैले यो भिडियो मार्फत मैले यति कुरा भन्न चाहेँ होइन। त्यही हो, त्यसरी नै अगाडि बढ्नु होला साथीहरू। नफस्नुहोस्, नफसाउनुहोस् कसैलाई पनि, आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नुहोस्। युट्युबले राम्रो प्लेटफर्म दिएको छ, पैसा कमाउने प्लेटफर्म दिएको छ जुन युट्युबले होइन। किनभने एउटा इन्कम सोर्स युट्युबबाट पनि हामीले मनज्ञ पैसा कमाउन सकिन्छ। राम्रोसँग युटिलाइज गऱ्यौँ भने त्यही हो साथीहरू। राम्रोसँग भिडियो अडियोहरू खिचेर राम्रोसँग अपलोड गर्नुभयो भने तपाईँको आफ्नै ग्रो हुन्छ होइन, च्यानल ग्रो हुन्छ, राम्रो हुन्छ। त्यही भएर मैले जुन युट्युब च्यानल कसरी बनाउने भन्ने कुराहरू पनि मैले यो जुन टेक्निकल भिडियोकोमा पनि मैले दिएको छु। मेरो यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला कसरी बनाउने सबै आदि इत्यादि मैले यो भिडियो मार्फत पनि मैले सिकाएको छु मेरो टेक्निकल भिडियोमा होइन। लिङ्कमा गएर हेर्न सक्नुहुन्छ त्यहाँ होइन। त्यही भएर मैले यस्तै खालका नयाँ कुराहरू होइन, आफूले जानेका कुराहरू यहाँहरूलाई सेयर गर्दै आइरहेको छु। मन परे सेयर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई thank you so much. यदि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला च्यानललाई र माया ममता गर्दै जानुहोला, ताकि तपाईँहरूको माया ममताले हामीहरूलाई हौसला प्रदान हुन्छ र मोटिभेसन पनि मिल्छ है त। Thank you so much सबैजनालाई।